पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म हार्दिक अनुरोध गर्दछु।
धर्मसभाका अध्यक्ष, यो बोलबम धाम सञ्चालक समितिका अध्यक्ष, सैनामैना नगरपालिकाका पूर्व मेयर चित्रबहादुर कार्कीज्यू, सैनामैना नगरपालिकाका मेयर नगर प्रमुख फणिन्द्र शर्माज्यू, व्यासाचार्य गुरुज्यू र यो धर्मसभामा उत्साहको साथमा उपस्थित हुनुभएका सबै आदरणीय दिदीबहिनीहरू तथा दाजुभाइहरू, सञ्चारकर्मी मित्रहरू, म आज यहाँहरूको सामनेमा यहाँहरूसँग खुसी साट्नको लागि आएको हुँ। मैले यहाँलाई देखेँ, यहाँहरू अत्यन्त प्रसन्न हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ र यहाँहरूको अनुहारमा एक प्रकारको कान्ति छ। यहाँलाई देखेर म अत्यन्त हर्षित भएको छु, खुसी भएको छु, आनन्दित भएको छु। बोलबम धाम यो कुनै सैना मैनाको मात्रै धाम होइन, यो कुनै रूपन्देहीको मात्रै धाम होइन, नेपालको मात्रै धाम होइन, नेपालभन्दा बाहिरका पनि हिन्दू धर्मावलम्बीहरूले दर्शन गर्ने, आस्था गर्ने अत्यन्त महत्त्वपूर्ण पवित्र तीर्थस्थल हो, धाम हो। यो धामको प्रचार गर्ने, यो धामको महत्त्व स्थापित गर्ने यो अभियानमा हाम्रा अग्रजहरू लाग्नुभएकै छ, धर्मगुरुहरू लाग्नुभएकै छ। उहाँहरूको यस पवित्र कार्यका लागि म प्रशंसा गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। धर्मजनहरू, भक्तजनहरू आफ्नो आस्था र भक्त विश्वास मन्दिरमा आएर समर्पण गरिरहनु भएको छ। उहाँहरू सबैप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। तर यो बोलबम धाम हिजो जस्तो अवस्थामा थियो, यो बोलबम मन्दिर हिजो जस्तो अवस्थामा थियो, त्यो यो धामको महत्त्व र मन्दिरको अवस्था मिलिरहेको थिएन। यो धाम चाहिँ असाधारण महत्त्वको, अत्यन्तै राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय महत्त्वको धाम, तर मन्दिर हेर्दाखेरिमा त्यो तहको मन्दिर थिएन। त्यस्तो अवस्थामा के गर्ने भनेर यहाँका गुरुजनहरूसँग हामीले सल्लाह गऱ्यौँ, यहाँका भक्तजनहरूसँग सल्लाह गऱ्यौँ। अनि सल्लाह गर्ने क्रममा तात्कालीन नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीजी र मैले विशेष रूपमा सल्लाह गऱ्यौँ, यहाँका राजनीतिक दलका साथीहरूसँग सल्लाह गऱ्यौँ, अरू सामाजिक जीवनका महानुभावहरूसँग सल्लाह गऱ्यौँ, के गर्ने, के गर्दा हुन्छ भन्दा हामीहरू एउटा निष्कर्षमा पुग्यौँ। सबभन्दा पहिला यो बोलबम धामको एउटा व्यवस्थित गुरु योजना निर्माण गरौँ, जहाँ अत्यन्त सुन्दर, अत्यन्त एउटा धार्मिक र ऐतिहासिक भावलाई प्रतिनिधित्व गर्ने त्यस प्रकारको मन्दिर हुनेछ, राम्रो मन्दिर, सुन्दर मन्दिर हुनेछ, त्यस प्रकारको वास्तुकला समेटिएको मन्दिर हुनेछ र सँगसँगै यो मन्दिर परिसरका सबै ठाउँहरूलाई पनि हामी त्यस रूपमा राम्रो बनाउनेछौँ। त्यसरी गुरु योजना निर्माण गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ। गुरु योजना बन्यो। गुरु योजना बनेपछि त्यसका लागि त्यो गुरु योजना अनुरूपको संरचना मन्दिर निर्माण गर्नका लागि, अरू संरचना निर्माण गर्नका लागि पैसा चाहिने हो। अब पैसा कहाँबाट ल्याउने? संजोगले तपाईँहरूले छानेर पठाएको मान्छे मन्त्री हुन पुगेको थियो, अर्थमन्त्री हुन पुगेको थियो र मैले त्यति बेला यो मन्दिरका निम्ति 5 करोड रुपियाँ विनियोजन गरेर पठाएँ र नगरपालिकालाई भने चित्रजीलाई भने माथि सङ्घले त 5 करोड पठाएको छ, नगरपालिका पनि सामेल हुनुपर्छ भनेपछि उहाँले नगरपालिकाबाट 2 करोड छुट्याउनु भयो, 7 करोड भयो। 7 करोडले यो मन्दिर निर्माण गर्ने कामको सुरुवात भयो र अहिले यो मन्दिर बनेको छ र यस रूपमा साँच्चै एउटा आकर्षक मन्दिर बनेको छ। यो मन्दिर निर्माण भएकोमा, यो चाहिँ यस रूपमा सम्पन्न भएकोमा तपाईँहरू जस्तै म पनि खुसी भएको छु। तर मैले यहाँ हेरिरहेको छु, यो 7 करोडले जति काम गर्यो त्यो त भयो, अरू बाँकी काम गर्नु थुप्रै बाँकी छ। अरू 7 करोडको काम छ यहाँ बाँकी। त्यो 7 करोडको काम कसरी पुरा गर्ने भनेर मैले फेरि साथीहरूसँग सल्लाह गरिरहेको छु। मैले आज बिहान लुम्बिनी प्रदेशका मुख्यमन्त्री र म सँगसँगै काठमाडौँबाट एउटै प्लेनमा आइपुगेको थिएँ। मैले उहाँलाई भने म बोलबम धाम जाँदैछु, बोलबम धाममा बजेट छुट्याउने मान्छेको 7 पुस्ता चाहिँ स्वर्गमा जान्छ, त्यो मौका गुमाउँछौ भनेर सोधेँ। तपाईँ के गर्नुहुन्छ? 7 पुस्ता स्वर्ग जाने त्यस्तो पवित्र काम, त्यो काममा म जाँदैछु। त्यसले गर्दाखेरि त्यो बोलबम धामको बाँकी काम पुरा गर्नको लागि तपाईँले कति पैसा छुट्याउनुहुन्छ होला, प्रदेश सरकारबाट कति गर्नुहुन्छ होला भन्नुहोस् त भन्दाखेरि मैले उहाँलाई भने तपाईँले 5 करोड गर्नुपर्छ भने उहाँले 5 करोड त म सक्दिनँ, 3 करोड गर्छु भन्नुभएको छ। ल धन्यवाद तपाईँलाई। मैले उहाँलाई भने तपाईँको नाम लिएर लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यजीको नाम लिएर म चाहिँ आजको सभामा भन्नेछु भनेर 3 करोड प्रदेश सरकारबाट आउँछ भनेर मैले भन्छु भन्दा उहाँले हुन्छ भन्नुभएको छ। र त्यो 7 करोड मध्ये अब बाँकी कामका लागि 7 करोड चाहिन्छ। यस्तो होइन नि, अत्यन्त चिटिक्क, अत्यन्त राम्रो, सबै हिसाबले राम्रो, गुरु योजना अनुरूपको सबै काम सकिनु पर्यो नि, त्यस खालको राम्रो। अब यहाँ यो काम बाँकी छ, त्यो काम बाँकी छ भन्न नपरोस्, यति गर्न पाए हुन्थ्यो, त्यति गर्न पाए हुन्थ्यो भनेर भन्न नपरोस्। त्यस हिसाबले चाहिँ 7 करोड, त्यसका लागि 7 करोड चाहिन्छ भन्ने गुरु योजनाको चाहिँ लागत छ। 7 करोड मध्ये 3 करोड त्यसरी आयो। मैले मेयर साहबसँग कानमा खुसखुस गरेँ अहिले, 3 करोड त त्यसरी आउने भयो, तपाईँ सैन महिना नगरपालिकाको बजेटबाट अब व्यक्तिले त हालेर सबैले सक्दैन, सक्नेहरू पनि हुन्छन्, अब नगरपालिकाबाट कति छुट्याउनुहुन्छ त भनेर मैले उहाँसँग कानमा खुसखुस गरिरहेको छु। उहाँले पनि होइन दाइ म गर्छु, तपाईँले भनेपछि किन नगर्ने भन्नुभएको छ। अब उहाँले पनि जरुर नगरपालिकाको तर्फबाट गर्न सकिने मध्ये अधिकतम बजेट छुट्याउनुको निम्ति उहाँले पनि प्रयास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। ल ल ठिक छ। र मैले त्यसपछि के भनेको छु भने तपाईँहरूलाई म के भन्छु भने प्रदेश सरकार र पालिका सरकारले छुट्याएर नपुगेको जति पैसा हुन्छ त्यो पैसा म चाहिँ पठाउँछु। र यसरी चाहिँ यो काम अब हामीले वर्षौँ वर्ष लगाउने होइन। मैले चाहिँ यो बोलबम धाम मन्दिरका सञ्चालक समितिका व्यवस्थापन समितिका अध्यक्ष पूर्व मेयर चित्रबहादुर कार्कीज्यूलाई भनेको छु, यो वर्षौँ वर्ष लगाएर काम सुरु गर्यो, कहिले हो कहिले पुरा हुने त्यसरी होइन। सुरु गरेपछि निश्चित समयमा सकिने गरी यसलाई काम अगाडि बढाउनुपर्छ। बजेटको व्यवस्था पनि गर्ने, काम पनि सुरु गर्ने, राम्रो काम, गुणस्तरीय काम गर्ने र यो मन्दिर परिसरका जति पनि कामहरू बाँकी छन् त्यो सबै काम हामीले निर्माण गरेर सक्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यस हिसाबले यो व्यवस्थापन समितिको तर्फबाट चित्रबहादुर कार्कीजीले सहयोग गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। यहाँ गुरुजनहरूले यहाँ चाहिँ यो धामको महत्त्वको बारेमा धार्मिक सांस्कृतिक दृष्टिकोणले यसको महत्त्वको बारेमा प्रवचनहरू, प्रचार प्रसारहरू गर्नुहुन्छ। र हामी जनप्रतिनिधिहरू जो छौँ, म छु, फणेन्द्रजी हुनुहुन्छ, अघि चेतनारायणजीको कुरा गरेँ मैले, भोजप्रसादजी हुनुहुन्छ यो प्रदेशबाट प्रदेश सभाको सदस्य। हामी सबै जनप्रतिनिधिले यो बाँकी काम पुरा गर्नको लागि तपाईँहरूले यहाँ चाहिँ दान पेटिका होला, आफ्नो गच्छे अनुसारको दान दिँदै जानु होला, त्यो दानले अरू कामहरू गरौँला, तर यो गुरु योजना सम्पन्न गर्नको लागि यहाँका जनतासँग पैसा नमाग्ने भनेको छु मैले। यहीँ त्यो चाहिँ जनप्रतिनिधिले जिम्मा लिनु पर्यो। जनप्रतिनिधि भने मदेखि लिएर भोजपुर सरदेखि फणेन्द्रजीदेखि हामी जो जो जनप्रतिनिधि छौँ हामीले चाहिँ यो चाहिँ गुरु योजना सम्पन्न गर्ने काम हामीले गर्नुपर्छ भन्ने मेरो भनाइ छ। यहाँसँग म यो यस हिसाबले प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, साँच्ची नै यो बोलबम धामको महत्त्व यहाँ सैना महिनामा आउँदा, यो चाहिँ यही ठाउँमा आउँदा बरु कम थाहा हुन्छ। अरू ठाउँमा जाँदा तपाईँको ठाउँमा मलाई भन्ने गर्छ, तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले चुनाव लडेको ठाउँमा त बोलबम धाम छ भन्छन् नि हो, अरू अरू मान्छेहरूलाई थाहा छ। देशका सबै ठाउँहरूमा यो धामको महत्त्वको बारेमा चर्चा हुन्छ, परिचर्चा हुन्छ। त्यसले गर्दा यो त्यति ठुलो, त्यति महत्त्वको ठाउँमा हामी छौँ। हाम्रो आँगनमा बोलबम धामको मन्दिर हुनु तपाईँ हामी सबैका लागि धेरै खुसीको कुरा हो, गर्वको कुरा हो। आज यहाँ एकजना इन्डियाबाट एकजना चाहिँ धर्म मिश्राजी आउनुभएको छ, कहाँ लखनऊदेखि आउनुभएको छ। अरू धेरै साथीहरू अब चाहिँ जब धामको यो चाहिँ सुरु हुन्छ, त्यसपछि चाहिँ हजारौँ लाखौँ मानिसहरू देशका विभिन्न भागहरूबाट, इन्डियाबाट, अरू ठाउँहरूबाट पनि आउने त्यो क्रम सुरु हुन्छ। त्यति महत्त्वपूर्ण ठाउँ छ यो हाम्रो ठाउँ। त्यस कारणले यो ठाउँको महत्त्वलाई त्यस रूपमा स्थापित गरेर जानुपर्छ, त्यस हिसाबले अगाडि बढ्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। र आज शिवजीको वाहन नन्दी, शिवजीको वाहन नन्दीको चाहिँ प्रतिमा अनावरण गर्ने अत्यन्त पवित्र काममा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र यो चाहिँ प्रतिमा, शिवजीको वाहन नन्दीको प्रतिमा साँच्चै कुनै यो प्रतिमा जस्तो नभएर साँच्चैको नन्दी जस्तो मलाई लाग्यो। त्यस कारणले यो पनि धेरै राम्रो कुरा छ। अब यो चाँदीको भएको, सरी यो चाहिँ तामाको भएको हुनाले यसको कलर चाहिँ बेला बेलामा चाहिँ गर्नुपर्छ होला, मिलाउनुपर्छ होला, त्यसतर्फ पनि यहाँले ध्यान दिनुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु। र यस्तो महत्त्वपूर्ण पवित्र काममा मलाई चाहिँ बोलाउनु भएकोमा, निम्ता गर्नुभएकोमा म साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति कुरा भनेपछि एक दुईटा अरू यो चाहिँ सैना महिनाका अरू विकासका कुरा पनि तपाईँहरूलाई म थोरै थोरै सुनाउन चाहन्छु। कस्तो भएको छ भनेदेखि विकासको काम, विकासका निम्ति पैसा पठाउने, विकासका कामहरू हुँदै जाने, तर त्यो विकास कसरी भइरहेछ भनेर छलफल नहुने, चर्चा परिचर्चा नहुने, थाहा नहुने खालको पनि अवस्था छ। त्यसरी म साथीहरूलाई भन्छु, टोल टोलमा तपाईँहरू विकासका बारेमा छलफल गर्नुहोस्। विकास के चाहिएको छ? बाटो चाहिएको छ कि पानी चाहिएको छ कि पुल पुलेसा चाहिएको छ कि स्कुल अस्पताल चाहिएको छ कि पार्क चाहिएको छ कि के चाहिएको छ? टोल टोलका दाजुभाइ दिदीबहिनीहरू भेला हुने, यो पार्टी त्यो पार्टी भनेर बाँडेर नजाने, एकै ठाउँमा सबै पार्टीका सबै जात धर्मका मानिसहरू एक ठाउँमा भेला हुने, टोल मोहल्लाका मान्छे भेला हुने, हाम्रो टोलमा के चाहिन्छ, के भयो के भएन, कुनै काम भएको छ भने कसरी भयो, त्यसका निम्ति बजेट आएको छ भने कहाँबाट आयो, त्यस विषयमा छलफल गर्ने, अरू थप काम के गर्नुपर्छ त्यो गर्ने, यसरी मिलेर आफ्नो गाउँको आफ्नो टोलको विकास गर्नुपर्छ भन्ने मेरो आग्रह छ। म यहाँलाई भन्न चाहन्छु, हिजो जति बेला यो चाहिँ नगरपालिका गाउँपालिका थियो, गाउँ विकास समिति थियो, नगरपालिका हुँदाखेरिमा अहिले चाहिँ यो चाहिँ 5-7 वर्षको अन्तरालमा यो ठाउँ कति विकसित भएको छ। हिजो नगर हुँदा गाउँ हुँदा कस्तो थियो, आज नगर हुँदा कस्तो छ। साँच्चै नै माथि चाहिँ त्यो पार्कमा अलिकति चुरेमा माथि चढेर हेऱ्यो भनेदेखि यो चाहिँ सैना महिना साँच्चै नगरपालिका जस्तै भइरहेको छ, आधुनिक नगरपालिका जस्तो भएको छ। र मैले भन्ने गरेको छु बारम्बार कि यो सैना महिनालाई विकासका दृष्टिकोणले पछाडि रहन दिने छैन। विकासका सैना महिनाका जनताको विकासको चाहना हामीले पुरा गर्छौँ, गरेका पनि छौँ। एउटा अहिले चाहिँ सैना महिना चक्रपथ करिब करिब पुरा हुने अवस्थामा छ, केही केही बाँकी छन्, भने धेरै जसो ठाउँमा पुरा भइसकेको छ। त्यो चक्रपथमा दुई चार ठाउँमा अलिअलि पुलहरू बनाउनु बाँकी छ, धेरैतिर भइसकेको छ।
त्यो चक्रपथ बन्नुभन्दा अगाडि त्यो ठाउँ कस्तो थियो, अहिले चक्रपथ बनेपछि कस्तो भयो, हामीले चक्रपथ बनायौँ। अब त्यसपछि अरू चक्रपथसँग जोडिने बाटाहरू थुप्रै बनायौँ। अरू अस्पतालका कामहरू गरेका छौँ, स्कुलका कामहरू गरेका छौँ, कलेजका कामहरू गरेका छौँ, पार्कका कामहरू गरेका छौँ। त्यही पर चाहिँ के भन्दाखेरि यो चाहिँ प्राकृतिक चिकित्सालयको कामहरू भएको छ, पुलहरू बनेका छन्, बोलबम धाम बनेको छ, अरू धेरै चिजहरू। यस प्रकारले यो छैन महिनालाई के गर्नुपर्छ त्यो गर्ने, जस्तो बनाउनुपर्छ त्यस्तो बनाउने। म तपाईँहरू प्रत्येकको आँखासँग आँखा जोडेर भन्न चाहन्छु, भोलि तपाईँले हिसाब किताब माग्दा हिसाब किताब बताउने गरी भन्न चाहन्छु, तपाईँहरूको विकासको सपना, विकासको चाहना पुरा गरिनेछ। विकासमा सैन्य महिनालाई पछाडि पर्न दिइने छैन। मेरो यो चाहिँ तपाईँहरूको सामनेमा मेरो प्रतिबद्धता हो। म तपाईँलाई एक दुईटा कुरा म के बताउन चाहन्छु भने, अहिले चाहिँ बाटोको कुरा गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ होला, अहिले बुटवलबाट भैरवा जाने बाटो कस्तो भयो, राम्रो बनेको छ नि, मान्छेले फोटो खिच्छन्, पोस्ट गर्छन्, भाइरल रोड भएको छ। त्यो बुटवलबाट भैरवा जाने बाटो भाइरल रोड। अब बुटवलबाट गोरुसिङी जाने बाटो त्योभन्दा अझ राम्रो भाइरल रोड हुँदैछ, त्योभन्दा राम्रो हुन्छ, हरियाली हुन्छ, सिक्स लेन हुन्छ, धुलो उड्दैन, धुवाँ हुँदैन, एकदमै राम्रो छिटो। अब चाहिँ तपाईँलाई बुटवल पुग्नको निम्ति 5-7 मिनटमा बुटवल पुगिन्छ। मैले अब लामो कुरा गर्नु छैन, किनभने आज नै म चाहिँ यो 1 बजे पार्लियामेन्ट पुग्नु छ। संसद सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आज संसदमा विशेष सम्बोधन गर्नुहुने कार्यक्रम छ, त्यो कार्यक्रममा म आज पुग्नुपर्छ। त्यसबाट म लामो कुरा नगरिकन तपाईँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै तपाईँहरू मार्फत सबै सैन्य महिनाका सबै दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै मेरो सन्देश सुनाइदिनु होला। विष्णु पौडेलले नमस्ते भनेको छ भनेर मेरो नमस्ते सुनाइदिनु होला। केही भनाइहरू छन्, केही गुनासाहरू छन्, केही माग छन् भनेदेखि तपाईँले आफ्नो गुनासाहरू, भनाइहरू, मागहरू पठाउनु होला। यो ठाउँलाई म दोहोऱ्याएर भन्छु, यो ठाउँलाई विकासका दृष्टिकोणले धेरै राम्रो ठाउँ बनाउने हो, हामी बनाउँदै गएका छौँ। तपाईँले तुलना गर्नुभयो भनेदेखि हिजो नगरपालिका हुनुभन्दा अगाडि कस्तो थियो, आज आइपुग्दा हामी यसलाई कहाँ ल्याइपुर्यायौँ, अब अझ अगाडि लैजान्छौँ र साँच्चै एउटा राम्रो नगरको रूपमा सैना मैना अगाडि आउँछ। यो विश्वास यहाँलाई दिलाउँदै सबैको जीवनमा सुख शान्ति समृद्धिको लागि कामना गर्न चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यहाँहरू सबै यो चाहिँ बोलबम धामको प्राङ्गणमा, शिवजीको प्राङ्गणमा यो यस्तो चाहिँ धर्मसभामा उपस्थित भएका तपाईँ हामी सबैले के मनमा राख्नुपर्छ भने मनमा खराब विचार नराख्नु, खराब भावनालाई मनमा ठाउँ नदिने, एकदमै असल विचार, असल भावना, मित्रता, सद्भाव, एकता, सहिष्णुता, अरूलाई सहयोग गर्ने त्यस खालको सहयोगी भावका साथमा हामीहरू अगाडि बढौँ, हाम्रो ठाउँ धेरै राम्रो हुन्छ। यिनै भनाइहरूको साथमा म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।